पुरै दबदब भएको छ हिलो। अब जुत्ता सुत्ता साँच्ने फुकालेर गऱ्यो भने मात्रै जान्छ।
पुरै खस्यो नि यो।
पुरै दबदब भएको छ हिलो। अब जुत्ता सुत्ता साँच्ने फुकालेर गऱ्यो भने मात्रै जान्छ। त्यो पछाडि पाङ्राले टेकेको पछाडि जान्छ त, अगाडि बल्ल आउँछ।
क्लत्त त हाँसेर। यहाँ लास्ट।
त्यो पानी चालेनी छ।
छेउछेउमै हुन्छ यो। फेरि पानी।
त्यो सानो टायर भइहाल्छ, त्यो अग्लो त काम गरेको।
आज खतराले लिएर।
त्यो गाडी गएपछि यहाँ
यो झन् भएन।
तपाईँलाई यहाँ त्यो गदगदे कम गहिरो छ, त्यस्तो चार त्यो डाँडा पुगेछ। तिम्रो यो किन ल्याएको त? कसले ल्याएको? मान्छे हो कि पशु हो? यस्तो गदगदेमा यहाँनिर ल्याएर कसले तान्नु? यो ड्राइभर त कस्तो पशु ड्राइभर लगेर अलिक पछिल्लो लगेर हालिदिनु पर्दैन? किन ल्याएको यहाँ? यो तिमीले साह्रो भनेर ल्याएको? हामीले बोलेको होइन, बोले त बोले बोले के बोलेको? यस्तो गदगदे भयो भने के ल्यायो? पर्दैन ल, पर्दैन तान्नु।
पशु भन्दै ड्राइभर।
कटाएर बरु लाँदा
त्यो बुढोले चाहिँ के दुःख गरेको छ नि त्यो त्यस्तो। घाँस लाएर गाडी तर्ने होला।
लामो टायर दिए त डुबिहाल्छ।
हप्काउनु पर्ने गाईले के चाहन्छ?
ए उचाल्नु पर्छ त्यो। हो त्यो उचाल्यो भने उडिहाल्छ।
भाँस्यो।
यसले चाहिँ बाटो बनायो गोरु हेर्नु। यसरी बिस्तार लग्यो भने त माटो लाम्बिएको पानी हाल्न सक्छु।
लडेको
फेरि एकचोटि यसलाई फर्काएर लिएर आउनु पर्छ।
कसै टायरै गएछ होइन तिमीले अगाडि चार पाँचचोटि कुट्दा पछाडि एकचोटि।
नेपालको सडक यस्तो गर्छ त।
अझै दुई चारवटा ट्र्याक्टर हिँड्नुपर्ने, अनि मात्रै यो कमर
त्यहाँ चाहिँ ढुङ्गा हो क्या। त्यसले बाटो बनाइदिँदैछ।
यत्रो भाँचिएर बाटोबाट
पछाडि टायर नसरेपछि
बिहान आएको र हिजो आएको। त्यो ड्युटी गर्दाखेरि आएको रहेछ।
सुन्दैन बाले गर्दा हेर्नु म बाले नसुन्दैन।
यहाँबाट चढ्छ, यहाँ डुबिहाल्छ।
पछाडिको टायरै।
यो यहाँबाट टर्न झन् बिहा छ।
फेरि एकचोटि यसलाई फर्काएर लिएर आउनु पर्छ।
पछाडि टायरै गएछ होइन, तिमीले लिएर अगाडि चार पाँचचोटि कुट्दा पछाडि एकचोटि।
नेपालको सडक यस्तो
गर्छ
अझै दुई चारवटा ट्र्याक्टर हिँड्नुपर्ने, आज मात्रै यो
त्यहाँ चाहिँ ढुङ्गा हो क्या, त्यसले बाटो बनाइदिँदैछ।
पछाडि टायर नसरेपछि।
सुन्दैन बाले गर्दा हेर्नु म बाले नसुन्दैन।
यहाँबाट चढ्छ, यहाँ डुबिहाल्छ।
पछाडि टायर
यो यहाँबाट
घाँडै हो यसलाई पनि माथि। केटाकेटी हो, यता जा है, यता लड्छ, उता जा, यता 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 यता। अहिले झरिन्छ तल। अलिक पछाडि सर्नु मलाई यो।
त्यहाँ आउने भनेको कहाँ?
दर्शकवृन्द, यहाँहरू देख्न सक्नुहुन्छ यहाँ विभिन्न विचलित अवस्थामा रहेका यात्रुहरूको बिचल्ली, यहाँ आधा बाटोमा यात्रुहरू यहाँ अलपत्र भएर यहाँ भोकै यहाँ सडकमा उभिएर बसिरहनु परेको अवस्था छ। यहाँ भर्खरै मात्र सुरक्षाकर्मीको सम्पर्कमा यहाँ जेसिबी यहाँ आएर यहाँ अवरुद्ध सडकलाई यहाँ खोलाइरहेको छ, पन्छाइरहेको छ। यहाँ देखिरहनु भएको यो यथार्थ, यो प्रत्यक्ष दृश्य हाम्रो क्यामेरामा कैद गरेर देखाइरहेको छु। हाम्रो कलाखबर टोली यतिखेर हामी यो विभिन्न विकट ठाउँमा एउटा सोलुखुम्बु र राजधानी बिचको केही बिच बाटो अवरुद्ध भएको सडकलाई यहाँ जेसिबीले यहाँ खुलाइरहेको दृश्य देखाइरहेको छु। दर्शकवृन्द, यो दृश्यतर्फ पनि लैजान चाहन्छु।